साउन 13 गते चाहिँ म त्यो हिजो बेलुकीदेखि त्यहाँबाट सुरु गर्दै गर्दै लिएर यहाँ आएको छु, क्लियर गर्दै गर्दै यहाँ पुरा झोडी थियो र अहिले गर्दै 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 यता धमाधम काम भइरहेको छ। म भोलि पर्सि यो सबै क्लियर गरेर तपाईँहरूलाई देखाउँछु है, अब बेला बेलाको। ल, म तेस्रो दिन पनि यो बेसार गोड्न आइपुगिसकेको छु। तेस्रो दिन भइसक्यो है। म त्यत्रो धेरै स्पिड काम पनि गर्नु पाएको छुइनँ। यताबाट गर्दै गर्दै लिएको, अब सोर्दै सोर्दै लिएर खन्दै यो सबै झार छ नि बिचको, यो सबै हटाउनु पर्ने। अनि यस्तो छ क्या यहाँ अहिले गोडेको त्यस्तो सफा क्या, बिरुवाहरू नभएको देखिन्छ यहाँबाट हेर्दा चाहिँ। तपाईँको आँखाले देखिन्छ तर यहाँबाट चाहिँ देखिँदैन, यस्तो छ है। ल, यो सबै सफा गर्नुपर्ने। आज म तेस्रो दिनमा छु है। ल, काम गर्दैछु, क्लिपहरू बनाउँदै हाल्दैछु है त। साउन 15 गते म चाहिँ यो बेसार गोड्दैछु। यो यस्तोदेखि गोड्दै अब यो कामहरूको विशेषले गर्दाखेरि एकदम भ्याउन सकिरहेको थिएँ र आज पनि यहाँ शुक्रबारको दिन मेरो छोरा छोरी र म तिनजना चाहिँ अब यो गोड्दैछौँ है त। अब अहिले तत्कालको अवस्था चाहिँ कस्तो छ भने झारै झार भएको छ है। पुरै हेर्नु झारै झारै छ। अस्ति गोडेको चाहिँ यस्तो छ क्या, यस्तो छ। अब यस्तै बनाउनु पर्ने। ल, म गोड्न सुरु गरेँ है त।
यो चाहिँ कसले लेखिदिएको पापा?
राजेश पायल राई। भुइँमा छु आकाशका जुन तारा नमाग।
त्यो मान्छेको त एउटा छोरा छ होइन?
हजुर, कसको?
एउटा छोरा त्यो गीत गाउने
राजपा दाईको? त्यो त साइरन।
होइन पापा,
अहो,
सानो छ।
तिमी खुसी रोछौ म छु चोटहरूमा, तिमी खुसी रोछौ म छु चोटहरूमा, कसले कलेटी परेछन् ओठमा। हजुर, आज 16 गते शनिबार हामी चाहिँ यो बेसारबारी सफा गर्ने क्रममा चाहिँ लास्ट चरणमा पुगेछौँ। अस्ति मैले 12 गतेदेखि सुरु गरेको, अनि यसरी सोर्दै गोड्दै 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 आएको छौँ। ल, यति चाहिँ यहाँ छोराछोरी पनि पूर्व व्यावसायिक शिक्षा मैले छोराछोरीलाई पनि प्रदान गरिरहेको छु। उहाँहरू पोजिटिभ हुनुहुन्छ है त। म भरे लास्टमा सकेपछि देखाउनेछु। र हाम्रो यहाँ छोरीलाई सोधेको, छोरीको उत्तर अब म सोध्नु पर्यो। छोरी यो कामप्रति छोरी कस्तो पोजिटिभ छौ कि छैनौ? यता
छु छु
पोजिटिभ भनेको त दुःखी छौ कि छैनौ?
छु।
दुःखी हो? छोरी चाहिँ अब 2 1 जा 2 नजानेपछि यता व्यावसायिक शिक्षा यो भएपछि 2 1 जा 2 अलिक आउँछ होइन? मेरो यहाँ छोरा पनि अब अलिक धेरै सुत्थ्यो। यता हेर्न भाइ, अब भोलिदेखि चाहिँ अहिले चाहिँ छिट्टो उठ्नु थालेछ। आज पनि मैले हिजो राति 7 बजीसम्म काम गरेको थियौँ र आज बिहान 7 बजीसम्म आराम गर भनेको थियो केटा। जस हामी यहाँ अब काम गर्दैछौँ पूर्व व्यावसायिक शिक्षा अन्तर्गत चाहिँ आज बेसारबारी सफाइको लास्ट दिन छ है। ल, हाम्रो 12 गतेदेखि सुरु गरेको यो बेसार गोड्ने अभियान चाहिँ मैले आज 16 गते आएर ठ्याक्कै 11 बजी चाहिँ हामीले सकिसकेको छौँ। यस्तो सफा गरेछौँ मजाले। त्यस बिचमा मेरो छोरा र छोरीले पनि सहयोग गरे। यिनीहरूलाई पनि हिजो चाहिँ स्कुल जान दिइएन, किन त भन्दाखेरि यिनीहरूलाई व्यावसायिक अभ्यास पनि गराउनु पर्ने थियो, त्यो हिसाबले पनि हिजो रिजल्ट पनि थियो। अनि यो यस्तो सबै सफा गरिएको छ है। ल, यस्तो राम्रो छ। अब यो तपाईँहरू देख्दा चाहिँ त्यस्तो देख्नु तर एकदमै सफा रहेछौँ। अस्ति चाहिँ हामीले यहाँबाट सुरु गरेको, यसो गरेर यस्ता लग्यौँ, यसो यसो गरेर उता पर गरेर यो सबै झोडी झोडी थियो। अनि अहिले सफा गर्दै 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 आएछ यस्तो छ बेसारबारी। हेर्नुहोस् है, पुरै सफा गर्यो नि हो, गर्नु पनि पर्ने अवस्था थियो। देवीले नभ्याउने दोकान र उसको त्यो सुँगुरको कुराहरूले गर्दा अनि म नै लागेर यो सकियो। अब यस्तो छ है सबै, हेर्नु ल बेसारबारी गोडेपछि देखिएको यस्तो छ है हाम्रो। ल यता पनि सफा गरियो, यहाँ घाँस छ, यता पनि सबै सफा गरेको। अनि यस्तो सबै सफा छ है। तपाईँहरूलाई त अब सफा कसरी गर्यो भनेको त यहाँ त देखाउनु पऱ्यो। यो सबै झोडी थियो क्या, यी यस्तरी सफा गर्यो। ल मैले यति देखाएँ तपाईँहरूलाई। मौसम चाहिँ यस्तो छ अब, पुरै पानी नपरेको नि निकै दिन भयो, नजाने ढङ्गले खडेरी लगाइरहेको छ। हामी चाहिँ खेतमा हिजो लगाइयो होला त्यस्तै 6-7 घन्टा पानी लगाएर अहिले चाहिँ खेतभरि पानी छ हाम्रो चाहिँ। यो खेतहरू अस्ति नै मैले रोपेको खेतहरू हो, देवी भएर आएर रोपेको खेत चाहिँ यही हो। अनि यसरी गरेर पराइसम्म छ है। ल हामीले खेती गरेको त्यो सबै हो। यो अस्ति ट्र्याक्टरले ढालेको यो परालको कुनी हो, यस्तो अर्को कुनी त्यो हो। ल अब यो बेसारबारीको भ्लग पनि सकियो है त। ल सबैले हेरिदिनु भयो भने धन्यवाद।